कसैको कसैको भरोसा गर्न नहुने भयो। गरेर खाएको देखेर पनि ओहो रिसले डाले मरिजाने जस्तो गर्ने। उनीहरूको जाँगर आफ्नो केही छैन के अरे, अर्काले गरेर खाएको, अर्काले यसो दुई पैसा कमाएको, अर्काको घर सेतो थोपो ल्याएर तताएको किन देख्न सक्थे? यत्रा वर्षसम्म मुख बोलाउ बन्दै गरेको थिएँ, मलाई कति आनन्दै भएको थियो। अस्ति के सुर्तो चलो त खै, अब यसको राम्रो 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 हुँदै गयो। अब म योसँग नबोलेर भन्दा पनि बोलेर योसँग मित्रता गाँसेर मैले यसलाई सर्पले जस्तो डस्न पर्छ भन्ने दिमाग लगाएर मसँग बोल्न आएँ। म पनि लाटो सोझो मान्छे है, जसले जे भन्यो त्यही पत्ताउँछु। हो त नि मेरो जेठान दिदी, किन नराम्रो गर्ने हो त, मरेर लाने केही चाहिँ छैन भनेर बोलेँ। जेठान दिदी बोल्नुभयो बहिनी भनेर सम्झिनु भयो भनेर बोलेको, बोलेर त बोली थिइस्, अँ बल्ल खाइस् भने जस्तो पो पारी। कहिल्यै नदिएको कहिल्यै नदिएको मलाई अस्ति गाईलाई देऊ है भन्थे, मैले ल ल दिउँला भन्दा बसाउँछ होला, मै उतै जाने हो, मैले अरू दिन्छु भने मैले नि। किन त्यस्तो गरिछ त यसले आजसम्म, यत्रा वर्षसम्म यसले कसलाई दिथ्यो त त्यो भात, फालेको भात भन्ने सोच्थेँ। तर होइन, बिचरा ठिकै छ, सोझो मनको मान्छे, अब त्यस्तो गरिदिनिन् होला, अब किन गर्लिन् र के अरे मायाले, अब फाल्नको मायाले मलाई सोझै मनले देखि होलिन् भनेको त गाई। के भयो नि अहिले त गाईले त थोपै दुध दिएन भाइ। यस्तो यस्तो यो आफ्नो मान्छे भनेर के गर्ने, आफ्नो मान्छे भनेर के गर्ने, बरु दुश्मन वरिपरिका अरू पराई मान्छे आएर बरु मलाई राम्रो गर्छन्। अह यो मेरा बुढाका खलक, यिनीहरू मेरा दुश्मन, मलाई कुनै दिन सुखको सास फेर्न नदिने भए। त्यस्तो हुँदो खाँदोको गाई त्यति राम्रो गरेर दुध दिएको गाईले अहिले एउटा थोपो दुध दिएन। अब त डेरीको मान्छे उत्तिकै रिसिन्छ मसँग, बिहानभरि त्यहीसँग बस्दा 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 यस बेलासम्म दैलो पोत्न पाइनँ। अब त दुध दिन्छ कि गाईले, अब त दुध दिन्छ कि भनेछु। कुँडो दिएँ, घाँस दिएँ, पानी दिएँ, अह केही गरेन दिएन, आँखा लाएर मरे। ह खै बोक्सी सोक्सी मन्त्र सिकिरहेछ र बोक्सी लगाइदिए कि भाइ, के भयो त, दिन्न त्यो गाईले मरिगयो भने दुध दिन्न। अब मैले के गर्ने, दुई पैसा कमाएर खाएको देख्न नसके कि आउली अब त्यसको थुतुनो किच्चाएर लैर दिइ त सुनि त गर्न। रिसले मरिगएको आफ्नो जाँगर छैन, अर्काले गरेर खाएको देख्न नसक्ने। यस्ता जाबा यिनीको छेउमा बस्न भन्दा त सादले कतै टाढै एक्लै गएर बस्न पाए हुन्छ नि। ओ माथिको परो मुनि गएर एउटा घर बनाएर एक्लै चाहिँ बस्न पाए बरु ढुक्क त हुन्थ्यो यो मन। न कोही छन् भन्ने आस, न कोहीले रिस गरे भन्ने मलाई पिर, न मलाई केही कुराको ऊ जाबो कोही मलाई नजिक भएर नि हो त नि। आज मलाई साह्रो गाह्रो पऱ्यो, मेरा नजिकमा छिमेक छन्, यिनीहरूले यत्तिको गर्दैछन् त, किन ऊ गर्ने, मैले किन मन बिगार्ने भनेर मन बुझाउने ठाउँ मलाई एउटा केही कोहीले राखेका छैनन्। उही आफैले गरिदिए, मै गएर घोटिदिएँ तिनीहरूको घर, मेरो हड्डी घोट्न पाउँदासम्म राम्रो। त्यसपछि फेरि ओहो नि मैले अलिकति उनीहरूले भनेको मानेन, उनीहरूको काम गर्दैन, उनीहरूकोमा काम गर्न गएकोमा ब्यागमा मेरो घर नि आएर गरिदियो नि त यति भन्यो भने त ओहो नि सुन्ता जति खराब कोही पनि छैन। यसको पोइ यस्तो, यो यस्तै, यो यस्तो गर्छ, उसले यस्तो गर्छ, सात पत्रे कुरा गरेर हिँड्छन् बेत्ताले होइन यो। म त रिस पो उठ्छ कहिलेकाहीँ त, बोकेर लग्न मिल्ने भयो भने लग्थेँ नि, कति दुःखले बनाएको घर चट्टै छोडेर जान पनि मैले सक्दिनँ, बस्न पनि मलाई यहाँ टिकेर खान कोहीले त नदिने भए के गर्ने हो मैले। कति पिर भयो, पिर पनि जावाहरू पोइ भनेको नि कहाँ गएको रहेछ त, त्यसलाई नि गाउँ चार्दै ठिकै छ कुन्नी, त्यसको नि मेरो लोग्नेको नि म प्रति मन पो बिगार्दैछन् कि। एकचोटि झाँक्रीकोमा जान पाए नि हुन्थ्यो, तिनी झाँक्री नि आमै खिने उठी, फोन गरेर सोध्न पर्छ कि त भाइ, यस्तो यस्तो भयो आमा, गाईले नि दुध दिन छोडो, पहिले नि घर मन लगाएर बस्दैन, के हो कुरो कसो हो, ल न आमा यसो हेरिदिनु भन्न पाए हेरिदिन्थेँ कि। उफ, यति दैलो पोत्न नि आफूलाई फेरि यति धौछ, मोटो भएर उठे बस्न सक्दिनँ, बसे उठ्न, के गर्ने, टेन्सनले मोटाएर सुख त मलाई छैन के अरे, खै किन मोटा छु त, मनभरि पिर गलाभरि गाँड छ। अरे ज्यान हेर्दा बस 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 मोटाएर बुङ्गुर जस्तै बस्छु, दुनियाँलाई देख्नलाई ए मजा छ यसलाई त, कोहीलाई दलाइछे, मजाले खाइछे, यसलाई के को पिर छ र? पिर हुने मान्छे त्यस्तो मोटाउँछन् भनेर दुनियाँलाई कुरा काट्न कति राम्रो कति सजिलो भए। के कुराले मोटाएको छु, मेरा मनमा कति पिर छ, मलाई के छ त्यो त यही मेरो मनलाई थाहा, दुनियाँलाई थाहा। दुनियाँले हेरे जस्तो मान्छेको जिन्दगी हुने भए किन पिर हुन्थ्यो? उफ, कति हो त यति एक हात पोत्न नि मलाई फेरि यति धौ यति धौ हो। मलाई नि खै बोक्सी सोक्सी लाएर भित्रभित्रै गालेका पो छन् कि रिस गर्ने छन् जम्मै, आफ्ना देखुन्टा लिएर पराईसम्म सबै रिस गर्ने छन्। मलाई नि गालेकै छ होला नि भित्रभित्रै। यति सकेर तिमी झाँक्रिनी आमालाई फोन गरेर हेरिदिइहाल्नु आमा, हेरिदिइहाल्नु त भन्न पऱ्यो, अनि गर्न पऱ्यो खर्च। उफ, एकचोटि केही कुखुरो सुखुरो चढाएपछि केही गरेपछि मलाई नि जोस जाँगर लाग्ने, पहिला जस्तो जाँगर नै लाग्दैन कि मलाई काम गर्न। पहिला त म त निकै जाँगरिलो मान्छे हो, कहाँ मैले दैलो पोत्दा यो घाम लाग्थ्यो, अँधेरो झिसमिसैमा म त दैलो पोतेर सक्ने मान्छे हो। आजभोलि के भयो के भयो जाँगर लाग्दैन। अनि यस्तो गर्छु अब के गर्ने, बिहान उठ्न सक्दैन, सकेसम्म त उठ्न सकेसम्म त बिहानभरि कसलाई सुत्न मन लाग्छ र, कोहीलाई सुत्न मन लाग्दैन। बोल्दाखेरि सास बढेर मलाई यस्तो हुन्छ, दम भयो जस्तो, के भयो के भयो, मलाई त खाखान भित्रभित्रै खाखान हो। मैले त बेलैमा उपचार गर्नुपर्छ। मेरो पोइको नि मतिर मन बिगार्दै हन्, मलाई नि यस्तो यी दम रोगी के के रोगी बनाइदिए हन्। झाँक्रिनी आमैलाई फोन गर्छु म एकचोटि पहिला, अरू काम भनेको त हुँदै गर्छ बरु। है आमा नि थाकेर मरेँ म त। यस्तो थकाइ लाग्छ त कोहीलाई, त्यत्रा भिरा गएर त्यत्रा घाँसका भारी ल्याउने मान्छे म थाक्छु त यसरी। हेलो आमा, दर्शन सन्चै हुनुहुन्छ आमा? ए मलाई के सन्चो भन्नु नि आमा, मलाई त टिकी खानै दिएनन् आमा। तपाईँले त बाँधिदिएको बुटी पनि अस्ति जङ्गल जाँदा कहाँ झरो कहाँ झरो मेसो पाइनँ आमा। त्यसपछिबाट मेरो यत्रो वर्ष नबोली कि त्यो सत्तुर्नी मेरी जेठानी नि मसँग बोल्न आई हेर्नु, त्यो आएर यति भात के थियो गाईलाई लर they भन्ती। आमा म सोझो मान्छे, जसले जे भनौँ म त्यही पत्ताउँछु आमा। लगेर त्यो गाईलाई दिएको, गाईले दुधै दिएन, एक थोपो दुधै दिएन। त्यसलाई कति रिस रहेछ हेर्नु त। मलाई हेरिदिइहाल्नु त आमा मेरो, ल त्यहाँ चामल के के गरेर हेरिदिइहाल्नु त, यहाँ फोनमै भनिदिनु त। लत्ताबिती छ पिर पऱ्यो आमा मलाई त। बुढाले नि मन बिगार्ने, घर बस्न मन नगर्ने, म पनि यति यति काम गर्दा पनि थाकेर सुवा सुवा हुन्छु। आँखा लाखान्। ए कता कता रे आमा? ए उत्तर उत्तर त त्यही मेरी जेठानीको घर भइहाल्यो के अरे, त्यही एउटी डाँडै भइहाली। पश्चिम ए त उसकी स्वास्नी, राते काइलाकी स्वास्नी। ए आमा हो नि, त्यो त मेरै गोठको वरिपरिबाट हिँड्छे। तपाईँले भनेपछि मैले सिस्नो ल्याएर नि बारेको थिएँ आमा। त्यो मेरो पोइ भनेको त्यो मुर्कट्टाले फेरि जम्मै फाँडो गोठको वरिपरि ल्याएर कसले सिस्नो फाल्छ, ए सार्छ बाउलाई जस्तै भनेर सबै काटिदियो क्या आमा। फेरि हेर्नु न, यिनी दुइटाले तिनैले गरेर मोटाएकी म। ए तिनैले गरेर मोटाएकी रहेछु म। आमा हो त नि, मलाई नि पिर त परेको थियो, मनभरि पिर छ, किन यस्तो ज्यानमा मासु लाग्छ त भने जस्तो लाग्ने। ए त्यस्तो होस्। ठिक भन्नुभयो आमा। अब मेरो मनको पिर त बाहिरी मान्छेले त कसले देख्ने, मोटाएपछि त मजाले बसिछे खाइछे मोटाइछे भन्ने मान्छन्। त्यस्तो भरम फैलाइदिन मलाई यस्तो मासु हालिदिएका मेरो आङमा होइन आमा। यस्तो कालो बिरालो त कसको घर छ त आमा यता? ए त्यो उसका घर छ आमा कालो बिरालो भन्नु त छ। कालो बिरालो के गरिछ त्यसले? आबुई खरानी फुकेर फालिदिएछ।
राम राम नि आमा, होला होला, सबै मिलेर मलाई त बस्न खानै बस्न खानै नदिने भए। एउटा बल्ल बल्ल गरेर बनाएको घर छ, यो छोडेर कहाँ जाम आमा म? लु न आमा लु, के गर्ने हो गरिदिनु, हजुरकै सिरा भर, म त हजुरकै सिरा भर। फेरि पहिले नि मसँग त्यति खुसी छैन क्या आमा, रिसेको रिसै रिसेको रिसै छ गर्छ, जर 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 पर्छ, खालि कुरै बुझ्दिनस् तैँले भन्छ, खालि कुरै बुझ्दिनस् तैँले भन्छ। पहिला यस्तो थिएन नि आमा। अँ हजुरले त बिचमा बुटी बाँधिदिनु भएको थियो नि, त्यसपछि त मैले जे भन्नु त्यही मान्ने भयो त। आजभोलि फेरि रिसिन्छ आमा, त्यो बुटीको नि डेट सिद्धियो कि त आमा, अर्को बनाइदिनु न त, 25,000 लाग्छ। अनि त्यो बुटी लाएपछि पहिला जस्तै मैले जे भन्नु त्यही मान्ने, मैले भनेको कुरा नकाट्ने, अन्त गाउँतिर नडुल्ने, मै सँगसँगै हिँड्ने, त्यस्तो हुन्छ होला नि त। अँ त्यस्तो हुन्छ भने त हुन्छ आमा, म पैसाको पिर नगर्नु, म निकाल्छु आमा पैसा है। म पनि यता पैसा खोज्दै गर्छु आमा, हजुरले पनि त्यहाँ तयार पारिदिनु। अँ बोकै काटेर मन्साउने। ए हुन्छ आमा, म ल कालो बोको पनि खोज्छु, ऊ पनि पैसा नि खोज्छु आमा है। त मेरो लागि नि बुटी बनाइदिनु आमा। हुन्छ आमा, यो कसैको आँखा नलाउने गरेर मेरै दैलोमा आएर मेरै आँगनमा पूजा गरेर यिनी सबैलाई मन्साएर आमा ठाउँको ठाउँ ढल्ने गराइदिनु न। यिनीहरू काम्दै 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 आएर मेरै दैलोमा ढलुन् के यिनीहरू त। मलाई जताबित्ती छ भह, मलाई त बस्न खप्न दिए होइनन् मलाई त। सबैभन्दा पहिला चाहिँ गाईलाई फुकिदिनु होला आमा त्यहीँबाट, अब बेलुका दुध दिन के गर्छ अनि म हजुरलाई भन्छु आमा है। हुन्छ आमा, ल मैले पैसा कति जति ठिक पार्न पर्यो? अँ त्यो 25 त त्यो बुटीको भइहाल्यो, कालो बोको छोडेर 70। हुन्छ आमा, हुन्छ ल, हुन्छ हुन्छ आमा, हस् ल ल आमा, धन्यवाद हजुरलाई, हजुरै हुनुहुन्छ र मेरो घर बचेछ आमा, नत्र मलाई यिनी बोक्सीहरूले लुसेर मलाई उहिल्यै मारिसक्थ्यो होला। हजुर धन्न हुनुहुन्छ मेरो आमा, धन्न हुनुहुन्छ। हुन्छ ल गुरु आमा, ल नमस्कार। ल यस्तो त गरिरहेछन्, मलाई त शङ्का त लागेकै थियो के, यसै यति भाँती मलाई भए छैन भनेर। अझै आमालाई मलाई स्या स्या हुन्छ भन्नै बिर्सेँ, कामै गर्न सक्दिनँ भन्नै बिर्सेँ फेरि। अन्त आमाले आफै नै बुझ्नुहुन्छ होला, 70,000 लाग्छ भन्नुभयो, अब कहाँबाट खोज्ने होला, कोसँग भन्ने हो। अचम्मै पो भइगयो त भाइ, छ्या। पहिले नै रिसेर दिन्न होला त, बुटी लासी त मेरै मुठीमा हुन्थ्यो, त्यसपछि ऋण त तिर्थेँ। अहिले मलाई कोहीले ऋण दिए त कति राम्रो हुन्थ्यो नि, कसले दिन्छ होला त है, कसलाई भन्ने होला ऋण। छ्या, म त अलबल्लै परेँ, काम गर्न पर्यो, चिया पकाएर खान पर्यो पहिला त।
लगेर यति सुन्ताको गाईलाई दिनलाई दिनु पर्यो यति भात। पल्ला गरे साइलीको गाईलाई दिने गरेको थियो, उनीहरूको बेचिहाले। आफू एउटा भैँसी ल्याऊँ भनेको, बरु यो भात के फाल्नु नाश गर्नु भनेर अरूकोलाई दिनु पर्दा त बरु एउटा भैँसी ल्याएर पालौँ भनेको, पैसा नपुगेर फेरि भैँसी फेरि महँगो महँगो भन्छन्, पैसा नपुगेर अब जम्मा गर्दै गर्दै एउटा भैँसी नै ल्याउनु पर्ला, बरु आनन्द हुन्छ, मिठो दुध पनि हुन्छ भैँसीको, खानालाई आनन्द आउँछ। सधैँ अर्काको घर पुऱ्याउनु भन्दा त यो भातहरू बरु आफैले किनेपछि आनन्द हुन्छ। मान्छे नि कहाँ गएछन् त, छैनन् त। सुन्ता, सुन्ता
को हो?
भात ल्याइदिएको यहाँ गाईलाई लगेर देऊ भनेर। पल्ला घरे साइलीकोलाई दिने गरेको थियो, अस्ति बेचिहालेँ गाई, अनि त्यही भएर तिमीलाई नै ल्याएर देऊ भनेर।
ठिकै छ, अब के गर्ने, दिन मन त थिएन के अरे, पैसा दिन्छ कि त्यही नि। मुख हाल्नु पर्यो। ए दिदी बस्नु त लाउनु, भात पनि किन दिनका यत्रो यत्रो फाल्नुहुन्छ त नि फेरि?
बच्चा छन् फाल्छन्, के गर्नु अब, माया लाग्छ हो फाल्न पनि, त्यही भएर यसो तिम्रो गाईलाई देऊ भनेर ल्याइदिएको।
त्यो त हो के रे दिदी, ठिकै छ। ओके, अब एउटा कुरा नि गर्न थियो तपाईँसँग।
के कुरा हो र?
म पनि आम्ला तपाईँकोमा भन्ने सोचेको थिएँ, अब हजुरै आइहाल्नु भयो। अब यत्रो वर्ष बोलिएको थिएन, बोल्दा बित्तिकै मुख खाली भने जस्तो मान्नु होला। अब मेरो नि को छ र हजुर बाहेक, अब अब आफ्नो मान्छे भएपछि आस लाउने रहेछ।
के हो र कुरा? अनि
मलाई त 80,000 जति ऋण चाहिएको थियो दिदी, 3 महिनाको जतिलाई। मलाई ऋण दिनु न दिदी, मलाई 80,000, म 3 महिनामा तपाईँको पैसा तुरुन्तै फिर्ता गरिदिन्छु।
के गर्न आँट्यौ 80,000ले?
अन्त काम छ मेरो, एक ठाउँ लेनदेनको व्यवहार थियो। अब उसले फेरि दिस त्यसको दिन्नेस् दिन्नेस् भने आएर तेरो घर ताला लगाइदिन्छु भन्छ दिदी। मलाई जात्रै पिर परेर न रातको निन्द न दिउँसोको भोग भने जस्तो भए। अब कतिखेर आएर ताला लाएर घरबाट निकालिदिने हो। मलाई जात्रै पिर परेछ दिदी, मलाई दिनु न त्यति 80,000।
80,000मा यत्रो घर ताला लाउन पाउँछ त त्यसले?
लगाइदिन्छु भन्छ। अब 80,000 भयो नि, 80 रुपियाँ भयो नि, 80 पैसा भयो नि, साउ साउै हो, मैले ऋण खाएकै हो, मैले खाएको होइन भनेको होइन। अब उसले जग्गै उसको नाममा पास गर्छु भनेको होइन, त्यही घर निकाला गर्छु भनेको हो। अब त्यो त खाएपछि अब निक्लिन नि पऱ्यो, फेरि परेन र।
अनि के गर्दा लिथ्यौ र त्यत्रो 80,000 पैसा त?
अन्त उहिले म अब त्यही बच्चा खेर गएको थियो है, त्यही बेलामा लिथेँ। औषधि हस्पिटल भर्ना भएँ, के भएँ, अब फलफुल खान पऱ्यो, घिउ खान पऱ्यो, अब ब्याज ब्याजको सियाज, त्यही त हो नि। अब
अनि पहिल्यै भन्नुपर्छ नि त, यति बेला त्यत्रो 80,000 बनाएर चाहिँ यही बेला फेरि मेरो पैसा नभएको बेलामा अब भनिछौ म भैँसी किन्नु पर्यो भनेर अलिअलि पैसा जम्मा गरिरहेको छु। अब त्यो पैसा दियो भने फेरि भैँसी किन्न पाउँदैन। अब सधैँ बच्चाहरूले भात फालिदिन्छन्, के खेर फाल्नु भनेर एउटा भैँसी ल्याउनु पर्यो, यसो दुध पनि खान हुन्छ भनेर क्या।
त भैँसी त बरु 3 महिनापछि ल्याउनु होला नि दिदी, ल्याउनु न मलाई अहिलेलाई पैसा, मलाई जात्रै अप्ठ्यारो परेर भनेको, नत्र भने यस्तो म जो पाएँ त्यहीसँग मुखै हालेर ऋण मागिहाल्ने मान्छे नि कहाँ हो र म। मलाई धेरै अप्ठ्यारो परेको दिदी, मलाई ल्याउनु न त्यति।
अहिले त छैन बहिनी मसँग पैसा, अब भयो भने 1-2 महिनापछि हेरौँला नि त। एउटा भैँसी त म जसरी पनि ल्याउँछु, पहिल्यैदेखि पालिरहेको बानी, अब यसो दुध खान नि पाइन्छ, गाईको भन्दा भैँसीकै दुध मिठो हुन्छ। त्यही भएर अहिले चाहिँ ब्याउँदै बिहान भनेर अस्ति एउटा थारो बेचिहालेँ, अब एउटा दुध दिने ल्याउनु पर्यो क्या, यसो घाँस पनि।
दुध बरु बिहान बेलुका म दिउँला क्या तपाईँलाई एक एक माना।
गाईको अलि मिठो हुँदैन क्या सुन्ता, भैँसीकै मलाई त मनपर्छ, बच्चैदेखि भैँसीको माइतीमा नि भैँसीकै दुध खाइरहेको बानी, त्यही भएर अब अस्ति थारो भने बेचिहालेँ, अहिले आफैलाई पछुतो भयो। अब यसो भात फालेको पनि खुवाउने केही पनि छैन, घाँस पनि यत्तिकै हरियो घाँस छ खुवाउने छैन, त्यही भएर बस्न पनि दिक्क लाग्यो। भैँसी भयो भने त बरु यसो टाइम पास पनि हुन्छ, त्यसैलाई यसो सुसुल फुसुल गर, पानी सानी यता त्यता घाँस सास गर।
अब जात्रै त्यस्तो टाइम पासै गर्न मन लागेको भए आएर मेरो गाईलाई घाँस काटेर हालिदिनु। अब यति बेला मलाई गाह्रो पारेछ त मेरो काम सारिदिनु।
अहिले त हुँदैन सुन त, अब भयो भनेदेखि एक महिनापछि चाहिँ म गरिदिउँला बरु, एक महिनापछि चाहिँ तिमीलाई म 80,000 बरु ठिक पारिदिउँला। अहिले चाहिँ त्यस्तो नभन, अब अहिलेको भैँसी
अब एक महिनाका कुरा आजका बात त भोलि त हुन्न, अब एक महिना हुने कहिले हो? अब
त्यो कुन चाहिँ साउ हो मलाई भेटाइदेऊ नि त, म कुरा गरिदिउँला, म एक महिनापछि जसरी हुन्छ तिर्दिन्छु भन्छु नि त।
तपाईँको देवरलाई थाहा छैन, तपाईँको देवरलाई नभनिकन मलाई दिनु भन्न खोजेको हो। अब
लौ फेरि अचम्म, अनि देवरलाई नै नभनी चाहिँ अनि कसरी ल्याउ त नि त्यत्रो 80-80 हजार पैसा?
80,000 क्यासै त कहाँ लिकेको हो र भनेको कि ब्याज ब्याजको पनि स्याज लेख्छन् मान्छेले। अब तपाईँको देवरले कुरा बुझ्ने होइन, घरको व्यवहारको कुरा हेर्ने होइन, ऊ बाहिर बाहिर हाकिम भएर हिँड्दा उसलाई ठिकै छ। अब घर व्यवहार टार्ने मान्छे म हो त, मेरो मनमा कति पिर छ त मलाई थाहा नि दिदी। अब यो धेरै निदिर खुदी गरेको मैले राम्रो नि मान्दैन। फेरि अर्काको घरको कुरा मैले सित्तैमा ले म खान्छु, तैँले कमाएर मलाई महिनै पछि भोर भनेको कुरा पनि होइन। जब ऋणै मागेको हो, अब ऋण दिनलाई पनि फेरि 3 पुस्ताका कुरा, किन लिस्, कसरी लिस्, ल्याएर के खाइस्, के लाइस्, कहाँ हिँडिस्, त्यस्तो जम्मै खोल्न त मैले त निको मान्दैन। आफ्नो भित्री पारिवारिक कुरा पनि त हुन्छन् नि।
अनि सोध्नु त पर्यो नि, अब किन हो त्यत्रो पैसा ऋण लिन खोजेको, पैसा खोजेको त भन्ने सोध्नु त पर्यो नि। अब कि भन्दै नभनेको भए एउटा कुरा, अब भनेपछि त अब सोध्नु त पर्यो नि त, आफ्नै देउरानी जेठानीमा त
म नि भागेर जाने होइन, घर यही हो, बस्ने यही हो, तपाईँको देवरलाई छोडेर अर्को खोजेर जाम्ला भन्ने छैन त। अब तिरम्ला त भनेकै छु,
त्यस्तो अब नराम्रै सोचेर सोधेको त होइन। हेर सुन्ता, भोलि बाबुले थाहा पाउनु भयो भनेदेखि अनि झन् फेरि नराम्रो होला नि त, त्यत्रो 80,000 ऋण हुँदाखेरि त। अनि
तपाईँले भनेर थाहा पाए त हो नि यत्र।
म त के खोज्न भन्नु त, मेरो के काम छ र?
अनि मैले यत्र वर्षसम्म लुकाएर राखेको कुरो अब चाहिँ कसरी थाहा पाउँछन् त? नहुने कुरा नगर्नु तपाईँ पनि।
अनि भोलि साउ आएर चाबी लगाइदिएपछि त थाहा हुँदैन त के भएको किन भनेर।
हो त्यही भएर त उनको कानो कान खबर नपुगोस् यो कुरा भनेर त तपाईँलाई मैले ल्याउनु न त दिदी भनेर मागेको छु त।
मसँग भएको भए त दिन्थेँ त, अब मसँग छैन।
भैँसी किन्ने पैसा त रहेछ त फेरि। यो गतिलो कुरो नदिने, यो दुनियाँ त्यो जुठो भात ल्याएर मेरो घर राख्न पर्दैन। अस्ति ल्याएर दिएको भातले उहाँ मेरो गाईले दुध नदिएर अहिले यहाँ थोपो दुध दिइनँ, के के गरेर ल्याएको हैछ मैले हेराउन गएको थिएँ। जुठो ऊ हालेर फुकेर दुधै सुक्ने गरेर रगत झर्ने गरेर ल्याएर दिएको हो अरे।
अचम्मै छ त फेरि। अनि भर्खरैसम्म त अघि त अनि मै दिन्छु दुध बरु दिनमा एक मानो भुइँसी नकिन्नु भन्थ्यौ त, अनि भर्खरै चाहिँ फेरि दुध नदिने भयो।
के तपाईँले पैसा दिए पो मैले दुध दिन्छु भनेको त, जब पैसै नदिने।
तिम्रो कुरा सुनेर नै अचम्म लाउँछ त फेरि।
ए यस्ता इष्टमित्र भए के नभए के, मलाई जब मलाई दुःख पर्दा जब दुई पैसाले काम चार्न नसक्ने जब इष्टमित्र के गर्ने हो। यत्रो वर्षसम्म बोलेकै थिएनन्, हाइसन्छ काना तेल हालेर बसे जस्तो भएको थियो मलाई। कुनै कहाँ कहाँबाट रिस गरेर मैले गरेर खाइ, अब यसले मभन्दा धनी हुने भइयो। मैले जब एउटा हिँडियो केही पाल्न नसकेर बेचेँ, यसले त गाई पालिछे, यसले त दुध बेचिछे, यसले त पैसा कमाइछे। ओहो रिसले उफर र बाफर भएर जलेर बोक्सा बोक्सी लगाएर दुनियाँ गरेर मेरो गाईको थुनको थुनको दुध रोकिदिने, मेरो लोग्नेको मप्रति मनै बिगारेर घर बस्ने मन नलाग्ने, मलाई देख्यो कि रिस उठ्ने गराइदिने, मलाई यी समी के के खान्दिर यस्तो समी मोटाउने गराउने, रोगी गराइदिने, केही एक पाइलो चाल्न नसक्ने स्या स्या हुने गराइदिने। छ्या यस्ता जाबा यस्ता जाबा दुश्मन, यस्ता दुश्मन किन बोल्न आएको हैछ त यत्रो वर्षपछि? नबोल्दै ढुक्कै थियो मलाई, मैले मेरो दुःख गरेर खाएकै थिएँ, कोही जाबाको दैलामा गएर लिएन भनेर मैले थुतुनो किचाउन आएको नि थिएन, बोलेपछि नि म त आएको नि थिएन। बासी भातको न्यु पार्ने कहिले के को न्यु पारेर आएर दुनियाँ आँखा लाएर यहाँ मलाई मेरो बास खेद्न खोज्ने
अचम्म छ, कोही दुब्लाउने आँखा लागेर, कोही मोटाउने।
उल्टो खेल खेलेछौ रे तिमीहरूले।
अचम्म अचम्म नगर, नभएको नभएको कुरा नगर।
यहाँ उत्तर पश्चिम घर हुने मान्छे, यहाँ कालो बिरालो पाल्ने मान्छेले मलाई यहाँ के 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 खानामा बिगार पारिदिएर मलाई यहाँ दुब्लायो भनेदेखि अब गाउँलेले नि ओहो बिचरा भन्छन् भनेर यसलाई समी मोटो गराइदिएपछि चाहिँ गाउँलेले नि बसिछे, बुढालाई डराइछे, मजाले खाइछे अनि मोटाइछे भन्छन् गाउँलेले। यसलाई चाहिँ सबैले नराम्रो हुन्छ, यसलाई हामीले चारै दिशाबाट यसलाई नराम्रो गराइदिन पर्छ भनेर तिमीहरूले मलाई दुब्लाउने होइन मोटाउने चाहिँ गराइदिएछौ रे। मैले सबै हेरेछु, मैले तिमीहरू सबैको नियत मलाई सबैको थाहा छ। किन भन्ने, किन आफ्ना मान्छेलाई पिराउने भन्ने एक मनमा कुरा पनि थियो। पिराए के नपिराए के, मलाई जब मलाई दुःख परेको बेलामा कोही जाबाले हेर्दैनौ, मलाई रुपियाँले सहयोग गर्दैनौ भने तिमीहरू मलाई भर के भए नभर के भए क्लियर कुरा गरिदिन्छु, मुखैमा गरिदिन्छु। म त तिमीहरूका जस्ता ए कन्न पछाडि स्याउ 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 गरेर कुरा काट्ने मेरो बानी पनि छैन। म त जे हो त्यही अगाडि क्लियर भनिदिने मान्छे भनिदिएँ। अबबाट मेरा दैलोमा नआऊ तिमीहरूका घर। जब मलाई अहिले कति अप्ठ्यारो पऱ्यो, मेरो दैलोमा ताला लाउन लगाएको बेलामा मलाई पैसाले नपताउने, तिमीहरूका छोराछोरीले खान नसकेर फालेको बासी भात चाहिँ किन मेरो घर लिएर आउने पर्दैन। खोले पकाएर मजाले खुवाउन सक्छु। यी पाखुरा बजारेर मकै लाएको छु, ऊ माथि भकारीभरि धान छ, के अरे ऊभरि कोदो छ, मकैको चाङ लाएर राखेको छु झुली पारेर, मैले खुवाउँछु मेरा गाईलाई मजाले। तिमीहरूका यी बासी सडेका गनाएका भात मेरा गाईलाई चाहिए होइन, लगे हुन्छ सरक्क। खुवाए आफ्नै छोरछोरीलाई खुवाऊ, नखुवाए दैलो मुनि फालिदियो,
तिमी कहिले मर्नु पर्दैन। चाहिँदो नचाहिँदो पाप पाप बोल्नलाई तिमीलाई लाज हुँदैन अलिकति पनि? त्यो धामीले के के भनौ भन्दै धामीको कुरामा लागेर तिमीलाई त मैले आफ्नै बहिनी पो सम्झेर यो खाओस् गाईले भनेर ल्याइदिएको।
मर्न पर्दैन रे।
म त्यस्तो गर्ने भएदेखि त्यो पल्ला घर साइलीको गाईले पनि दुध नदिनु पर्ने थियो। यत्रो टाइम त उसकै गाईलाई दिएको हो त। अनि
त्यो दुध सुध नदिएर के के भएर बेची के हो त्यसले नि बिचरा कहाँ गरी खाना दियौ र, नत्र दुध दुनो लैनो गाई बेच्न कोहीलाई मन हुन्छ? मर्न पर्दैन तिमीलाई भनेर थुतुनो चेत्न पर्दैन, त्यही मर्न पर्छ भनेर त्यति दुःख गरेर तिन तिनटी छोरी पाएपछि एउटा छोरो पाएको, म मर्दा क्रिया गर्ने कोही हुन्नन् भनेर मलाई तिमी जाने होइन होला, म मरेर क्रिया तिमी बस्दिने होइन होला, मरे नमरे तिमीलाई के पिर भयो
साइलीले त्यो दुधै नदिएर बेचेको भन्ने तिमीलाई थाहा छ? त्यो उसलाई पैसा चाहिएर तिमीलाई जस्तै समस्या परेर बेचे हो उसले पनि।
थाहा छ मलाई। होइन नि, उसले त गाउँ समाजमा भन्न त पर्यो नि मलाई पैसा चाहिएर बेचेको, फलानाले आँखा लगाइदिए बासी भात र त्यासी भात भन्दै ल्याइदिए, मेरो गाईले दुध दिएन अनि मैले बेचेँ भन्न त कहाँ भयो त बिचरा।
के को होइन नि भन्नु त पर्यो नि। लग्ने बेलासम्म उसले दुध दुहेर लगेको।
के भएर लगेको हो भन्ने त हामीलाई थाहा छ, दुनियाँलाई थाहा छ।
चाहिँदो नचाहिँदो कुरा गर्छौ। थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, थाहा छ, हामीलाई चाहिँ थाहा छैन, तिमीलाई मात्रै थाहा हुने रहेछ।
तिमीहरू
बहिनी जस्तै हो देउरानी भनेको, यसो यही गहना भए नि बेचेर तिमीलाई समस्या परेको भएदेखि समस्या टाल्दिउँ न त भन्ने सोचिरहेको थिएँ, तिमीले के भन्ने रहेछौ भनेर मात्रै छैन पैसा भनेको हो। यही गहना बेचेर नि तिम्रो समस्या समाधान गरिदिन सक्थेँ म। अब तिमी त्यस्तो अपराध अपराध कुरा बोल्न लाग्यौ, तिमीलाई त अब त झन् दियादै हो म त।
ए दिदी मलाई नि फेरि यस्तो हो त नि, हजुरको मन त राम्रै थियो, मलाई फेरि प्रेसर हाई भयो क्या तपाईँले दिन्न भन्दा बित्तिकै। ए टेन्सन कति छ हेर्नु, कोही मान्छे आएर घरमा ताला लगाइदिन्छु भन्दा यो मन कति पोल्छ होला, कति पिर हुन्छ यो होला मनमा। अनि कसलाई राम्रो भन्न सकिन्छ, कोसँग मिठो बोल्न सकिन्छ, लु भन्नु त। ल्याउनु यो भात पनि म यहीँ भयो के।
कहाँ के गर्न दिनु पर्यो अब फेरि? भात अघि चाहिँदैन भनेर दिएको होइन फेरि
सुन्नु न, रिसिनुहुन्छ दिदी, फेरि बिस्तारै बोल्नु न।
के को रिसिनुहुन्छ नि?
यत्रो वर्षमा बोलेका देउरानी जेठानी ए झगडा गरेछन् भनेर छिमेकीले कुरा काट्न पाउँछन् क्या, कुरा काट्ने बाटो दिनहुन्न। हामी त एउटा परिवार हो, मिल्न पर्छ। एकछिन झगडा गऱ्यो नि एकछिनमा मिल्न पर्छ हामी त। हो त नि दिदी, तपाईँको त यो छ, मलाई ल्याउनु न त दिदी, यति काम चलाइदिनु।
कहाँ दिन्छु तिमी पापीलाई? अब म यो गहना खोलेर दिन्छु? त्यस्तो त्यस्तो अपराध बोल्नेलाई अघि त मलाई एकचोटि दैलै लगाइदिन आँटो भनेपछि, चाबी नै लगाइदिन आँटो भनेपछि त मलाई सोच्न त सोचेको थिएँ यही गहना दिएर पनि 1-1.5 लाख त आउँछ, एक तोलाको छ अहिले, अब 1.5 लाख रुपियाँ तोला छ भनेर सोचेको थिएँ, यही दिनु पर्यो भनेर। तिमीले त्यस्तो अपराध कुरा बोलेपछि त मलाई दिन कहाँबाट जाँगर आउनु? रिस उठ्यो भन्दैमा के तिमीलाई जे पनि भन्न पाइन्छ? रिसाउनु नै समस्याको समाधान हो र?
टेन्सन होइन के अरे, कहाँ मेरो बुद्धि छ त नि, आफ्नो बुद्धि भएको भए यस्तो हुन्थ्यो।
म दिँदिनँ, म अब दिँदिनँ। म यो भात पनि लगेर ऊ फालिदिन्छु, बरु कागलाई दिन्छु, छोरा कागलाई दिन्छु म भात।
होइन के दिदी, सुन्नु न मेरो कुरा, यहाँ सुन्नु के एकछिन, नझोक्किनु न।
अब
हजुर त मभन्दा ठुलो मान्छे, बुझ्ने मान्छे, म जस्तो बुद्धि नभएको आइमाई रिसेर हुन्छ।
तिमीलाई सानो भनेर नै, मभन्दा सानो भनेर यही माया गरेको हो क्या त्यत्रो। झन् तिमी रिसाएर हिँड्दा पनि म किन रिस गर्ने, यो बहिनी हो, यसको केटाकेटी बुद्धि, यसलाई बुद्धि नभएर त्यस्तो गरिहाली, म रिसाउनु हुँदैन भनेर तिमीसँग झन् बोलेँ म। झन् तिमीलाई यो के भात मायाले ल्याइदिँदाखेरि गाईले खाओस् भनेर भन्दाखेरि चाहिँ तिमीले दुश्मन बनेर मलाई शत्रु जसरी बोक्सी लागो, गाइले दुध दिएन भन्ने त्यस्तो भन्ने राम्रो कुरा हो?
हो त नि के दिदी, गल्ती गरेँ त नि दिदी, म त माफी माग्छु दिदी।
गल्ती गर्यो, माफीले नै संसार थामेको छैन। माफी दिन्न म, माफी पनि दिँदिनँ म।
त्यस्तो नभन्नु न दिदी, यो घरमा ताला लाग्छ हेर्नु त, हामी कहाँ जाने?
यो भात पनि छोरा लागोस्, लागेदेखि लागोस् बरु।
तपाईँको देवरले थाहा पायो भने डिभोर्स दिन्छन् मलाई।
हो ठिक्क हुन्छ। तिमी त त्यही डिभोर्सकै लायक छौ क्या छनलाई त। तिम्रो दिमाग र बुद्धिले त डिभोर्सै हुनुपर्छ।
त्यस्तो भन्नुहुन्छ। मेरो बुद्धि छैन त नि, म बुद्धि नभए कि आइमै भएँ। मलाई यति काम टारिदिनु न दिदी, यो लग्न पर्दैन के,
म टार्दिनँ अब, म टार्थेँ होला तिमीले बुझिदिएको भएदेखि म टार्थेँ, तर तिमी जस्तो मान्छे घमण्डी मान्छेलाई यो मैले टार्दिनु नै झन् मेरो घमण्ड हुन्छ। म पनि घमण्डी हुन्छु।
ल्याउनु के, म गाईलाई खुवाउँछु
पर्दैन गाईलाई दिनु, म लगेर ऊ कागलाई दिन्छु बरु। तिमीलाई चाहिँ किन दिनु नि अब फेरि तिम्रो गाईले दुध दिन्न भन्छौ, त्यही भएर बरु कागलाई दिन्छु। कागको त दुध पनि आउँदैन, बरु जेसुकै होस्।
दिदी। यस्तो मैले माफी मागेछु त किन यस्तो गर्नुहुन्छ है?
माफी म तिमीलाई म माफी दिने कुरा गरेको भए म माफी दिन्थेँ हेर, तिमीलाई म माफी पनि दिन्न, यो मेरो गहना नि दिन्न, यो भात पनि दिन्न, लगेर कागलाई दिन्छु। कागलाई दियो भने बरु धर्म होला। तिमी जस्तो पापीलाई दिनुभन्दा त, तिमीलाई दिएर झन् पापको भारी बोक्नुभन्दा त बरु म कागलाई दिएर धर्म लिन्छु।
यो थुतुनो, यो थुतुनो फेरि मेरो यस्तो, मलाई कहाँ के बोल्ने भन्ने कुराको होस नभएको आइमै छु के म पनि। अब के थाहा त हुन्छ मलाई त्यसको आत्माको कुरो। अब झ्याप्पै दिन्न भनी के रे, अब दिन्न भन्दा मलाई नि रिस उठ्यो फेरि। अब यसो भनी के होली, मजाक गरेर देली नि भने जस्तो नि मानेन। अब दुनियाँ भाती भन्दै दिने रहेछ, अब उसको मनमा दिम्ला भन्ने सोचिरहेछ। अब मुखैले एकैचोटि केही कुरा विचार नगरी प्याट्ट दिम्ला भनेको भए म पनि राम्रै मिल्थेँ फेरि। अब दिन्न भनेपछि मलाई नि सनक्क रिस उठिहाल्यो फेरि। अब यो थुतुनोले फेरि के के बोलिहाल्यो, कन्ट्रोल गर्ने खालको थुतुनो छैन त फेरि, के गर्ने अचम्मै त भयो। अन्त के दिन्थेँ होला र, अब मैले नराम्रो भनिदिइसकेपछि अब दिन्थेँ तैँले, अब यसै नदिने उसै नदिने, तर मैले दिन्थेँ तैँले यस्तो भनेर मलाई चाहिँ थुक्क थुक्क गराउन खोजी कि होली, म किन थुक्क थुक्क हुन्थेँ। आइ केही न केही उपाय त मैले लाम्ला नि, बुढासँग भयो नि माग्छु, त्यसको भात त्यसैको मुखैमा पठाइदिएँ, त्यो चाहिँ बहुत राम्रो गरेँ मैले। फेरि जान्छु भात पकाएर खान्छु, लोग्ने भनेको नि आएन के कहाँ गएको।
अब यति साग सुकाएर गुन्द्रुक हाल्नु पर्यो, यसो भोलि पर्सि जाडोमा मजाले खाना मिठो हुन्छ भने घाम पनि लागेन।
भाउजू दर्शन
दर्शन बाबु बस्नुहोस्।
के गर्दै हुनुहुन्छ?
के गर्नु बाबु, यो गुन्द्रुक हाल्नु पर्यो भनेर यहाँ लागेको, यसो भोलि पर्सि जाडोमा खाना मिठो हुन्छ भनेर घामै लाग्दैन, किरै किरा रहेछन्, केलाउन लागेको। के गर्नु,
साह्रो टेन्सन भयो भाउजू।
के भएर बाबु त्यस्तो?
अब काठमाडौँतिर नगई नहुने जस्तो छानखात देखेँ भाउजू मैले। यहाँ गएको यतातिर कतै पनि काम मिलेन। कामको लागि खोजीमा गएको, अब काम मिलेन, घरमा अब यताउति खर्च पानी छैन, समस्या भयो। अब काठमाडौँ नगई नहोला जस्तो छ, भाडा पनि छैन भाउजू, यसो भाडा साडा हुन्थ्यो कि
अब हुन त यसो अलिअलि गरिदिनुहुन्थ्यो बाबु, के गर्नु अब देउरानीको मुख हेर्दाखेरि त के सहयोग गर्नु जस्तो छ। अघि भात पुऱ्याइदिन गएको गाईलाई, गाईले खान्छ किन फाल्नु नास पार्नु भनेर पल्ला घर साइलीको गाई बेचिहालेँ भनेर उता हुँदा उता दिन्थे। भात पुऱ्याइदिन गएको देउरानीले उहाँ टिक्न खाना दिएको होइन। उफ, मैले भात
के भनेर
लगिदिएर उसको गाईले दुध दिन छोड्यो रे। के के हो के के हो बाबु, म त सुन्न नसकेर यत्तिकै फर्केर आएँ। अब दया माया गर्ने समय छैन रहेछ, नास किन पार्नु खाओस् भनेको त त्यस्तो त्यस्तो भनिन् देउरानीले। मैले त ऊ भात पनि फर्काएर ल्याएँ, कागलाई दिन्छु बरु।
किन बौला छ कि त्यो फेरि नआउने नआउने के घाँस खुवाई, अब यो जाडो मौसममा के घाँस ल्याएर खुवाई, अनि अब दुध सुकायो होला गाईले, अनि दुनियाँ आरोप लगाइछ।
आफ्नो परिवार राम्रो गरौँ भनौँ, अब के गर्नु, नराम्रो नराम्रो सोच्ने रहेछन्, जति राम्रो गरे नि नहुने रहेछ।
अब तपाईँको देउरानी त्यस्तै हो, तपाईँलाई थाहै छ। अब
अनि देउरानीले पनि कता 80,000 ऋण छ तिर्नलाई ऊ चाबी लगाइदिन आँटेका छन् ढोकामा, देवरलाई त थाहा छैन, मलाई दिनु पो भन्दै थिइन् त। अनि फेरि गएर रिसिन चाहिँ नरिसिनु त्यसो भन्दै थिइन्, के को ऋण हो र त्यस्तरी फेरि?
खै मैले त लिएकै छैन भाउजू कुनै पनि, अब उसले पनि लिए जस्तो त लाग्दैन।
खै त्यही भन्दै थिइन्, त्यही भन्दै थिइन्।
कुन ऋणको कुरा गरिछ त्यसले, कोसँग लेखी हो रे थाहा छ भनी?
खै मैले त सोधेको, मलाई त त्यस्तो त केही भनिनन् त, को होस् र निजी खुती गर्नलाई, त्यो अर्काको परिवार सबै सोधीखोधी गर्नलाई, यसै पनि त पैसा नदिने भएपछि मैले भनेको अहिले त मसँग भैँसी ल्याउनु पर्यो भनेको, यत्तिकै बच्चाहरूले भात नाश गरेर फाल्छन्, के सधैँ नाश बनाउनु भनेर आफ्नै भैँसी भयो भने यसो खान्छ भनेर पैसा जम्मा गर्दैछु, गाई पहिले भैँसी ल्याउनु पर्यो, अनि एक महिनापछितिर पैसा हुन्छ अनि दिउँला नि त भनेको, ए त नदिने रहेछस् त किन सोधीखोधी गर्नु पर्यो भनेर बुरु बुरु उफ्रिन्।
अचम्म लाग्यो त मलाई त, मैले त ऋण छ भनेको त थाहा थिएन त्यत्रो, अझ 80,000।
80,000 ऋण छ अरे, गर फेरि झगडा नगर्नु हेर्नु बाबु, देवरलाई थाहा छैन।
झगडा त किन गर्ने हो र, त्यसले के को लागि ल्याइ त नि, कहिले ल्याइ त्यत्रो ऋण?
त्यही त मैले पनि सोधेको, किन ल्याउ त्यसरी, अब कोसँग लियौ,
अब म त डरलाग्दो कुरा सुन्छु त।
बरु त्यो मान्छे भेटाइदेऊ, म कुरा गर्छु, एक महिनापछि जसरी हुन्छ म दिन्छु भन्छु भनेको, उनले हो भेटाउँदिनँ, कसैलाई थाहा छैन, ऊ बुढालाई नि थाहा छैन।
घरमा त्यस्तो भाउजू पहिला रासन पानी भर्न पर्ने, केही यस्तो सामानहरू जोड्नु पर्ने अथवा केही कुरा त्यस्तो पनि परे छैन। घरमा केही सामान पनि जोडेको छैन, रासन पानी नि मैले नै हो भर्ने। अब सबै कुरामा पैसा त मैले कमाएर काम गरेसम्मको त दिएकै छु।
खै अब हुन त हो त्यही भनिन्।
त्यसले ऋण चाहिँ कहाँबाट के को लागि ल्याइछ त?
अनि मैले त सोचेको थिएँ अब पैसा त अहिले क्यास मसँग छैन, अब भैँसी किन्नु पर्यो भनेर गरिरहेको छु, त्यही भएर पैसा मसँग अहिले छैन। अब त्यस्तो समस्या नै घरमै चाबी लगाइदिने भए त यही सुन्छ, अब कोही बेला दुःख पर्दाखेरि काम लाग्छ भनेर जम्मा गरेको,
के को लागि चाबी लाउने? घरमा मैले ऋण खाएको छैन, केही छैन, ब्याङ्कको ऋण खाएको छैन, उसले पनि ब्याङ्कको ऋण त नलिनै पर्ने हो।
अनि यही दिएर यसो बेचेर समस्याको समाधान गर न त भन्नु पर्यो भनेको त ए जरजर जरजर गरेर तपाईँले यो ल्याएर भात दिएदेखि मेरो गाईले दुधै दिएन, यो भात फिर्ता लैजानु चाहिँदैन भनेर भनिन्।
अचम्म रहेछ।
मलाई यत्तिकै आरोप लाइन्, म त रिस उठ्यो, त्यही भएर हिँडेँ म त निक्लेर।
छ्या, कस्तो व्यवहार गर्छ त्यो आइमाईसँग, बोलेर बोलेर साध्य छैन भाउजू, भनेर भनेर साध्य छैन। आज त फाइनल कुरा गर्छ त्यसलाई, के रहेछ त्यसले के को लागि ऋण लिएर चाहिँ त्यो कुरा उसैले तिर्छ, तिर्नलाई मेरो घरमा केही असर हुने, मलाई केही तनाव हुने काम भयो भने मैले जान्दैन। अब म यो घरमा बसेर तनाव छ भाउजू, मलाई यसो भाडासाडा 2-3 हजार जति गराइदिनु, म काठमाडौँतिर गएर उतै काम गर्छु,
मसँग त अहिले त छैन बाबु, छन त अलिअलि जम्मा गरेको छु।
भरे भोलि आउँछु नि त।
एउटा भैँसी ल्याउँछु पहिले बाबु, अनि त्यस पछाडि जम्मा गरेर बरु दिउँला। अहिले चाहिँ म अब नभएको त होइन।
अब त्यति पछि दिएर त केही अर्थ भएन भाउजू, म फेरि अब काममा नगएर यत्तिकै घर बसेर पनि साध्य नै हुन्न। अब यसै ऋण लाछ, दुनियाँ लाछ, अब सामान्य सामान्य ऋण गर्दा गर्दै पनि 5-7 हजार ऋण भइसकेछ त्यो किराना पसलहरूमा।
त्यही त हुन त हो। अब फेरि भैँसीलाई पनि अब फेरि कति पर्छ पर्छ थाहा हुँदैन, अब ल्याउनु पाए आनन्द हुन्थ्यो भनेर हो क्या।
बसिसकेपछि गाह्रो हुन्छ कि। मलाई धेरै पर्दैन भाउजू, त्यही 2500 जति गराइदिनु भने 1500 भाडा लाग्छ के अरे काठमाडौँसम्मको, अनि बाटोमा खाना खर्च यताउति 2000, 500 1000 रुपियाँ मसँग साथमा भयो भने अनि उता गएपछि त ढ्याप्पै काम लागिहाल्छ।
हजुर
उताको ठेकदारले फोन गरेको थियो अस्ति नै, अब उता गएपछि म काम लागिहाल्छु भाउजू।
हजुर,
त्यसपछि म बरु 10-15 दिन काम गरेँ भने त म पठाइदिइहालौँ ल, बरु हजुरको पैसा पहिला पठाइदिउँला।
होइन सकेसम्म यतै काम पाइयो भने यतै गर्नु बाबु। अब बहिनीलाई पनि फेरि उता सहयोग हुन्छ यसो बिहान बेलुका गाई साई यता त्यता काम गर्नलाई।
हो के अरे, के भएको तपाईँको बहिनी त रिसिरहन्छन् मलाई सधैँ सन्निन्। ए अलिकति नै छोइएला जस्तो छुँदा पनि रिसिने, यसो यसो नजिकबाट हिँड्दाखेरि ढ्याक्क केही छोइहाल्यो भने पनि किन मलाई छुन्छस्, के भएछ तँलाई, अलि आँखा हेरेर हिँड्न सक्दैनस् भनेर झरङ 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 गर्छ, पागल जस्तो गर्छ। खै म त यति दिमाग खराब हुन्छ, स्वास्नी पनि के भएको हो। अब
खै कसलाई हेराएको रे
बरु घरमा बसेर भन्दा त मलाई बाहिर बसेर काम गर्ने आनन्द लाग्छ क्या भाउजू।
आनन्द त हो बाबु, हेराएको रे कसलाई, को त हामीलाई हेराएको रे, ऊ ओरतिर परतिरका बोक्सी लागिछन्, कालो बिरालो पालेछन् भनेर भन्यो रे।
साथीभाइसँग बोल्यो।
अब त्यही पछि पछि लागेर हामीलाई अब दुश्मन सम्झिन्छन्, बोक्सी लाग्यो भन्छन्, अब के भन्नु त।
अहिलेको जमानामा आएर नि कहाँबाट बोक्सी लाग्ने हो, बोक्सी लागेर त्यस्तो हुने भए, कालो बिरालो पालेर हुने भए मैले घरैमा ल्याउँथेँ कालो बिरालो पारी हर्केकोमा त्यत्राका ब्याएर बसेछन्, काला काला बच्चाहरू थुप्रै पाएको छ, त्यही ल्याएर राखिदिन्थेँ। अब बोक्सी नै भएर सबै कुराहरू चल्ने, सबै अरूलाई रिस गरेर सबै हुने भइदिएको भए त अब बोक्सीहरूले पनि आफूलाई मन नपरेको नेताहरूलाई मार्दै आफू प्रधानमन्त्री बनिहाल्थ्यो होला नि। ए नचाहिने नचाहिने,
खै हुन त हो बाबु, अब तपाईँ हामीले भनेर भने जस्तो नहुने रहेछ, अब त्यसै भनिन्। अब ठिकै छ, अब सकेसम्म यतै काम गर्नु, उता फेरि
यता काम पाइएला जस्तो छैन भाउजू। मैले बहुत खोजेँ, म पल्लो गाउँसम्म पुगेर आएको अहिले चिया खाने ठाउँमा।
बहिनीलाई सहयोग हुन्छ यसो यतै गर्नु पाएसम्म, नत्र भए अब
1-2 महिना 3 महिनापछि काम सुरु गर्ने हो भन्छन् कसैले कसैले, अब अर्को महिना मात्र सुरु गर्ने भन्छन्। अब म 1 महिनासम्म चाहिँ घरमा के गरी बस्ने हो र भाउजू?
त्यही त ठिकै छ। अब हुँदै भएन भनेदेखि जानु नै हुन्छ भने दिउँला नि त। अब यसो अब त्यति पनि काम सारेन भने अब आफन्त भएको के काम भयो र, त्यति अब आवश्यकता नै भए दिउँला नि त।
त्यति हेरिदिनु होला भाउजू, म कमाइ गरेर तपाईँको अब
अब म भैँसी त म जसरी नि ल्याउनै छ बाबु, लैनो भैँसी नल्याइ भएको छैन एउटा।
हुन्छ भाउजू ल्याउनु होला, मलाई त्यति भाडासाडा गरिदिनु, म पुगेर दिइहाल्छु कि। तपाईँको त्यो देउरानीको कुरा धेरै नसुन्नु होला, त्यो कुराले पिर पनि नमान्नु होला, त्यो त्यस्तै छ, म गएर सम्झाउँछु त्यसलाई।
हुन्छ बाबु, हुन्छ,
ल भाउजू म अहिले गएँ।
हवस् बाबु, राम्रोसँग जानुहोस्। के गर्नु अब, एउटा भैँसी त जसरी हुन्छ नल्याइ छोडिदिने यिनीहरूले, मेरो भैँसी नभएर पनि यिनीहरूले हेपे मलाई। अब अलिअलि भएको यसो भातसात पनि यिनीहरूलाई दिनुपर्ने भयो, यिनीहरू झन् दुश्मन जस्तो भए, त्यही भएर आफ्नो भातसात यसो यताउता सबै खान्छ, जसरी हुन्छ। भैँसी त म ल्याएरै छोड्छु यिनीहरूको अगाडि, लैनो भैँसी ल्याएर देखाउँछु। यिनीहरू गाई पाल्छन्, म भैँसी पाल्छु बरु। साह्रो हेप्दा रहेछन् आफन्तले पनि। होइ, आफूले चाहिँ आफ्नै सम्झ्यो माया गर, यिनीहरूले चाहिँ मलाई दुश्मन सम्झिने रहेछन्।
हजुर आमा, हाने थिएँ के अरे फोन, हजुरले उठाउनु त भएन। मलाई जाताबिती पिर भयो आमा, जाताबिती पिर भयो। तपाईँको ज्वाइँको ज्यान नि एकदम खतरामा छ अरे, मेरो ज्यान नि खतरामा छ अरे, तपाईँको नातिलाई नि खतरा छ अरे, यी गर सर काट्न पर्ने के के छ अरे। मलाई त 80,000 तुरुन्तको तुरुन्तै चाहियो आमा। यति मैले यो पूजा लासी तपाईँको ज्वाइँ सुध्रिन्छन् रे, उनी सुध्रेसी उनले कमाएको पैसा जति सबै मलाई दिन्छन्, उनलाई कमाउने बाटो नि खुल्छ। त्यस पछाडि म हजुरको ऋण म तिर्दिन्छु आमा। मलाई ऋण खोजेर भयो नि 80,000 चाहिँ पठाइदिन पर्यो। हजुर होइन त उता आमा थिइन् नि, झाँक्रिनी आमा, उनले भनेको। अँ खोजिदिनु न आमा है, कोहीसँग यसो मागिदिनु न, दाइसँग भनिदिनु न हजुरले। जहिले छैन भन्छ त्यसले नि के गर्छ र हौ, कमाएको छ जम्मै त्यसैको ससुरालीलाई लर पोस्छ कि के हो, म त रिस पो उठ्छ त है छ्या। अनि के को जहिले नि छैन छैन हो त नि छ्या, त्यति भाँती नहुने पनि त कहाँ हो र। मलाई पनि त दुःखै परेर भनेको, सुख पर्दा पर्दै पर्दा पर्दै ए चैन गरेर लाएर खाएर हिँड्नलाई मागेको कुरा त होइन भो।
ल एकचोटि कुरा गरेर हेरिदिनु त, भन्नु अनि के भन्छ मलाई फोन गरिदिनु है। हुन्छ आमा, ल ल ल ल ल।
कसलाई फोन गरेछौ, कसलाई फोन गरिदिनु भन्छौ फेरि?
कसलाई गर्छु र अरू को छ मेरो?
संसार छ नि त तिम्रो,
आफ्नो भने नि पराई भने रिस्से नि खुस्से नि भएको त्यही आमा हो, त्यही आमालाई गरेछु, अरू कसलाई गर्छु र?
के फोन गरिदिनु भने त?
के फोन गर्ने हो र? दाइलाई फोन गरिदिनु गर्न भन्नु आमा भनेको, के भन्ने हो र अरू? के हुन्छ र कुरा?
अनि भाउजूलाई चाहिँ किन त्यस्तो भन्छस् के तैँले?
के भने भाउजूले तेरि भाउजूले कानुन भोर पठाइसकिन् होइन?
त्यसै त्यसै नरिसे है,
नरिसी कमाएको जति लर उसैको भाउजूलाई दिन्छ कि के गर्छ त खोइ? घरमा ल्याएर एक सुका दिने होइन, खालि काम पाइन भनेछ, दिनभरि कहाँ कहाँ गएछ काम गरेर आएछ। मेरो यहाँ ज्वरो खन्न नखोज, वहीँ गएर बस जाऊ, यहाँ घर निको मान्दैनौ भने म खोज्न पनि आउन्न।
पागल कुरो नगर सुनिता। भाउजूलाई किन त्यस्ता दुनियाँदारी आरोप लगाउने? त्यो खाना ल्याइदिएर आएको गाईलाई खाना ल्याइदिएको पनि यस्तो गरिदिस् उस्तो गरिदिस् भन्ने।
सत्य कुरा भनेको बिहान गाईले दुध दिएन मैले भनिदिएँ, मलाई त्यस्ता पछाडि कुरा गर्न नि मन लाग्दैन। गाईले दुध दिएन, हिजो अस्ति उनीसँग नबोल्दाखेरि यस्ता यत्रा वर्षभरि मेरो गाई बाह्रै मास दुध दिने गाई हो, अहिले उनले ल्याएर दिँदा बित्तिकै दिएन त। मैले भने के नराम्रो गरेँ मैले? नदिने गाई हुन्थ्यो भने उनीसँग नबोल्दा पनि दिन्थेन।
हिजो घाँस चाहिँ के काटेर दिएको त?
के घाँस दिन्छु, सधैँ दिइदिन्थेँ त्यही दिएको।
खर दिएको होला। अनि त्यो पाखाको खर खाएपछि गाईले दुध सुकाउँदैन त?
सुकाउनु र एक थोपै नदिनुमा आकाश जमिनको फरक छ।
नभएपछि रगत तानेर त आउन्न होला, अनि त गाईले त लात्ती हानिहाल्छ नि।
हुन्छ आँखा लाएर आजभोलि बोक्सी सिकिरहेछ त्यसले,
बुद्धि छैन, खालि खर दिने, खानेकुरामा याद नगर्ने, खर खुवाउने अनि सुता बसाल्ने अनि सुकाउँदैन।
होइन त बोक्सी रहेछ त्यही भएर तिम्रो नि मन बिगार्दिह अरे।
नचाहिने नचाहिने कुरा गर्ने,
मैले झाँक्रीलाई हेरेर आएको, तेरो लोग्नेको तँलाई देखो कि रिस उठ्ने त्यस्तो भए तेरो लोग्नेको मन बिगार्दैछ।
नहुने नहुने कुरा नगर के।
उतो पारी उसको घर कालो बिरालो पाले नि त्यसले, अनि उत्तर र पश्चिम घर हुने मान्छेले तिम्रो र मेरो सम्बन्ध टुटाउन खोजे अरे, तिमीलाई र मलाई अलग बनाएपछि बल्ल उनीहरूलाई शान्ति मिल्छ अरे, बुझ्यौ नि
अलग बनाउने अरूले होइन, तिमीले चाहिँ दुनियाँ दिमाग चलाएर दुनियाँ नहुने नहुने कुराहरू दिमागमा भरेर हो कि त्यस्तो गराएको।
भनेर पत्ताउँछन्।
अनि 80,000 के ऋण लाछ, घरै जानु लाछ भन्थ्यौ त कहाँबाट ऋण लिएको हो र? के को ऋण हो?
खाएको ऋण हो, के को ऋण हुन्छ?
के खायौ त त्यत्रो 80,000को?
मजाले मासु भात खाएँ, बुङ्गुर ल्याएर ढालेर खाएँ, के खाने हो अरू?
कहिले ढालेको हो र बुङ्गुर? नहुने बौला बौला कुरा नगर है तिमीले। 80,000 ऋण माग्दै हिँडेछौ र त गाउँभरि।
कहाँ हिँडे गाउँभरि कुरौटे कुरालाई भइछ फेरि गोठालो, यो यसकी भाउजूको गोठालो नि यो।
धेरै बढी नबोल है सुनिता, राम्रो व्यवहार।
वहाँ गएर गोठालो लाएर एक गिलास चिया एक गाँस भात घिचेर कुरा सुनेर मरेको होला नि त डाम्नोले।
यहाँ मान्छेलाई काम खोज्न जाँदाखेरि काम कतै मिलिरहेको छैन, झन् कता कता के के गरौँ कसो गरौँ भन्ने भएको छ। यहाँ पारि पसलमा 5-6 हजार ऋण भइसक्यो,
बस ऋण ऋणै ऋण हुन्छ।
उसले फेरि 80-85 हजारको ऋण खोज्दै हिँड्ने। फेरि
यहाँ सुन बुढा मेरो कुरा र,
दिमाग अरू ठाउँमा नलगाऊ के, आफ्नो काममा ध्यान देऊ। गाईलाई कुँडो पानी गर्यौ कि गरेनौ?
खाए पो गर्ने हो, खाएन गरेन।
किन खान्न? गरे पो खान्छ त। राम्रोसँग दुध आउने घाँसहरू काटेर ल्याएर हालिदेऊ, राम्रोसँग तातो पानी खुवाऊ। अब चिसो लाग्न थाल्यो, कुँडो पानी बनाएर खुवाऊ। नभए अलिकति भेली त्यो सक्खर लिएर चाहिँ त्यसमा हालेर खुवाऊ, दुध दिन्छ।
पिना खुवाइदिएको हो क्या हिजो?
के अरे पिना खुवाएपछि दुध दिन्छ, सुकाउँछ दुध त्यसले त, सुकाउँछ पिनाले।
पिना किन सुकाउँछ पिनाले? ओहो त्यसै जान्ने सुन्ने, त्यसै उफ्रु उफ्रु उफ्रुको जान्ने सुन्ने।
बुद्धि फेरि
फेरि म यत्रो वर्ष गाई पालेर जिन्दगी हालेको मान्छेलाई थाहा छ कि तिमी गाउँ डोलेर खाएको मान्छेलाई थाहा छ?
म गाउँ तुलेर खान्छु, मलाई थाहा हुन्न?
के गर के?
मेरो बाउबाजेले मेरो आमा उहरूले चाहिँ पालेनन् पहिला?
मेरो बा त राजा बासा थिए कि पालेनन् गाई?
नहुने नहुने कुरा पिना खुवाएर कहीँबाट गाईले दुध दिन्छ त?
हेर मेरो कुरा सुन बुढा, यस्तो छ रे, हाम्रो सम्बन्ध बिगार्न लाछन् रे। अब हाम्रो छोरालाई नि असर गर्ने, तिमीलाई नि असर गर्ने, मलाई नि असर गर्ने, यहाँ धेरै काण्ड हुन बाँकी छ रे। तिनी झाँक्रिनी गुरुआमासँग मैले कुरा गरेको, एउटा कालो बोको र अनि के अरे तिमीलाई 25,000को बुटी, तिमी 25,000को बुटी लगाइसके पछाडि तिमी एकदम होसमा हुन्छौ अरे। अहिले तिमीलाई जाँगर नलाग्ने, निराशा हुने, जहाँ गयो नि असफलता।
मलाई त्यस्तै केही भएन, काम नपाएर काम पाउने हो भने मलाई जाँगर लागेछ, मजाले काममा परान लागेछ।
त्यही त नि के तिम्रो यस्तो।
म काम दिएँ भने म भर्खर आजदेखि सुरु गर्छु मेरो काम। किन परान नलाग्ने हो मलाई?
जाऊ न त गाईलाई घाँस काटेर हाला, किन डुल्दै हिँड्छौ त भतुवा कुकुर जस्तो?
गाईलाई घाँस हाल्न त तिमी छौ त,
ती म भएँ नि त, तिमी नि त फुर्सद छ भने गर, तिमीले हाल्दा चाहिँ के हुन्छ?
फुर्सद छैन र त नगरेको हो नि।
फुर्सद काम त आएन भने चाहिँ किन फुर्सद छैन त?
काम खोज्न परेन। अनि अर्को महिना रासन कसले चलाइदिन्छ?
यस्तो हुन्छ अरे के तिम्रो जस्तो उदाहरणको लागि यो काम भयो, ल मेरो यो हात तिम्रो काम भयो होइन, तिमी चाहिँ यस्तो जाँदै गर्दाखेरि शत्रुहरूले आँखा लाएर यो काम गर्नेलाई यस्तो ढोका बन्द गरेर तिमीलाई यस्तो मोड दिन्छन् रे के, बुझ्यौ कि बुझेनौ?
कुन पागलको कुरा सुनेर आएको तिमीले?
फेरि हो भन्छ
कुन पागलको कुरा सुनेको?
झाँक्रिनी आमाले भनेको हो के।
त्यही झाँक्रिने आमाको पछि पछि लाग, पल्लो गाउँको माइलाको पुरै खसी बोका काट्न लगाएर, बोका काट्न लगाएर त्यहाँ त्यत्रो ऋण लगाएर 1-1.5 लाखको ऋण लगाएर अहिले उसको स्वास्नी पनि मरो, पैसा सम्पत्ति पनि छैन। आखिरी अहिले गएर उहाँ कता कता काठमाडौँतिर गएर काम गरेर मजदुरी गरेर बसे हारे।
सबैको त्यस्तो पनि हुन्न, सबैको त्यस्तो पनि हुन्न। उनले के भनेछिन्, मैले के भनेछु उनलाई, म गर्छु एकचोटिलाई खर्च गर्छु आमा, हेर्नु तपाईँले मेरो आँगनमा आएर पूजा लगाइदिनु, तिनी रिस गर्ने मेरो शत्रु बैरी जति काम्दै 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 आएर मेरै दैलो अगाडि ढल्न पर्यो भनेको उनले हुन्छ भनेछन् के।
त्यही झक्रेनीको विश्वास गरेर दुनियाँ कुरा गर्ने।
पुरा बुझ न तिमी,
नहुने नहुने कुराको ग्यारेन्टी लिएर केही फाइदा छैन। दुनियाँ दुश्मन गर्ने कुरा नगर। कोही बोक्सी हुन्थ्यो भने उनीहरूले हाम्रै किन रिस गर्न पर्छ? ठुल्ठुला यत्रा यत्रा ठुल्ठुला घर भएका मान्छेहरू छन्, तिनीहरूलाई रिस गरेर घुत्रुक घुत्रुक ढालेर अनि सम्पत्ति लिएर उनीहरू धनी हुन सक्दैन थिए?
त्यस्तो हुन्न के बुढा, गर उनीहरूको बलियो छ, उनीहरूले बोका काटेर बलिदिन नि सक्ने, सबै गर्न सक्ने गर बलियो छ।
के को गर बलियो उनी हो? नचाहिने नचाहिने कुरा गर्ने।
हाम्रो भनेको गर होचो छ के, तिम्रो गर होचो छ।
त्यो झाँक्रिनी जसले चाहिँ यहाँ पूजा गरिदिने भनेपछि तिनी यदि जान्ने त्यति धेरै भइदिएको भए त तिनी आफैले आफ्नो जिन्दगी बनाउँथे त, त्यस्तो झुप्रीमा किन बसेछिन् त तिनी?
तिमीको त घर छ नि, तिमीलाई थाहा छैन इमाडोलमा?
कहाँ घर छ? नहुने कुरा त पहिलाको पुर्खौली सम्पत्ति बेचेर बनाएको घर हो।
होइन,
ए पागल जस्तो, हामीलाई थाहा छैन यो ठाउँको को कस्तो हो भन्ने। तिमीलाई त्यो झाँक्रीसँग गएर त्यत्रो 80-85 हजार खर्च गर्ने त त्यसैको लागि झाँक्रीको लागि पो रहेछ। त्यहाँ होइन, तिमीलाई 4-5 हजार भएपछि पुगिहाल्छ। तिमीलाई चाहिँ डिप्रेसन भएछ जस्तो छ।
धेरै मेरो फेरि एकदम उ गराउने कुरा गर्ने होइन है मलाई फेरि।
डिप्रेसन भनेको त्यस्तो नराम्रो केही पनि होइन। मान्छेको अहिले नेपालमा होइन विश्वभरिमा हेर्ने हो भने 90% मान्छेहरूलाई 10% मान्छेहरू 10% मान्छे मात्रै सध्य छन् र बाँकी सबैलाई डिप्रेसनको शिकार भइसकेका छन्।
तिमी चाहिँ भएको छौ डिप्रेसनको शिकार।
मान्छेको यस्तै अभावको कारणले विभिन्न कारणले विभिन्न टेन्सन छ मान्छेलाई घरमा, अनि घर झै झगडा हुने, विभिन्न तनाव हुने, एकअर्का डिभोर्स गर्ने, के गर्ने, अरू अरू देशमा आत्महत्या गर्ने कस्ता कस्ता घटनाहरू घटेछन्। बुढीले बुढा मार्ने, बुढोले बुढीलाई सुतेसुती मार्ने विभिन्न किसिमका घटना भइरहेछ। सुन्ता हेर, सम्झ, तिमीले बुझ। आफैले डिप्रेसन भएको मान्छेले मलाई डिप्रेसन भएको छ भनेर कहिल्यै पनि भन्दैन। तिमीलाई मानसिक रोग भएको हो, यो औषधि खाएपछि 10-15 दिनमा तिमीलाई यो सबै भरमबाट आउट हुन्छौ। यो सबै कुराहरू तिम्रो भरम मात्रै हो। यो उमेरमा पनि अहिलेको जमानामा पनि अन्धविश्वासमा लागेर ओ फल्ना बोक्सी रहेछ, फल्ना बोक्सी रहेछ भएन भनेर त तिमीले त हाम्रै चाहिँ भाउजूलाई, आफ्नै चाहिँ तिम्रो जेठानी दिदीलाईसम्म बोक्सी
आफ्नै चाहिँ हुन्छन् रिस गर्ने, आफ्नाले हुन्।
भन्ने कुरा गरेछौ।
पारी गाउँको कुकुरले हामीलाई देखेछन् र देखे छैनन्, कसरी रिस गर्छन्? आफ्नैले रिस गर्ने हुन्।
रिस गर्ने अलग कुरा हो, रिस भन्ने कुरा सबैले गर्छन् होला, के गर्छन् गर्दैनन्, हाम्रो के नै गरेछौँ र हाम्रो यस्तो स्थिति छ यसै त, अनि हामीलाई चाहिँ कसरी रिस गर्छन्?
नत्र हेर यत्रो के मेरो कुरा, यत्रो वर्ष नबोली कि तिम्री भाउजू होइन, मैले कति राम्रो दुनो गाई दुनी, उनले गाई बस्तु पाल्न नसकेर बेचिन्ती बेबारिसे जस्तो भएर बसेछिन्।
कति नेगेटिभ सोचाइ हो कि कति नेगेटिभ सोचाइ हो।
अनि यसले त
यत्रो वर्ष नबोलेको भाउजूले तिमीलाई सम्झेर मेरो बहिनी हो बिचरा यो ऊ पनि भनेर सकारात्मक ढङ्गले उनले सोचेर बोलेको।
त्यस्तो भनेर बोलेकी होइनन् क्या तिम्रो भाउजू, चुप लाग। के भनेर बोलेकी हुन् भन्दा मैले केही गर्न सकिनँ, यसले दुध दुहेर खाई दुध बेची, यो मभन्दा माथि हुने भए, म योभन्दा मुनि हुने भए, अब मैले यसको रिस गरेर मैले केही बिगार्न नसक्ने भए, बरु म अब योसँग मिल्छु, यसलाई मिलेर मैले डस्छु भन्ने सोचेर उनी त्यस्तो तार्किटले चाहिँ यहाँ मिल्न आएकी हुन् क्या तिनी।
कस्तो खुरापाती दिमाग हो कि तिम्रो? त्यस्तो केही होइन सुन त, तिम्रो दिमागमा भ्रम परेछ यस्ता कुराको। तिमी यो सब नगर, बरु मैले चाहिँ म
मलाई मोटाउने हालिदिएको नि तिनीहरूले हो रे, यस्तो सोच्छन् अरे।
मोटा छौ, खाने बस्ने काम गर्न अल्छी गर्ने, दुनियाँ गर्ने, गोठो गएर काम गर्न नसक्ने, खाने खालि दुकानमा जाने चाउचाउ र बिस्कुट ल्याएर गुलिया गुलिया चिज खाने, किन मोटाउन्न?
फेरि चाउचाउ र बिस्कुटले कोही मलाई मोटाउँछ लु भन त? यस्तो हो रे के मलाई, यस्तो हो रे के, हो
गुलियो चिज बाहिरको चिज खाएपछि चाउमिन मोमो त्यही मात्रै खान खोजेपछि मोटाउँदैनन् मान्छे।
यस्तो हो रे के, जस्तो म उनीहरूले मलाई दुब्लाउन नि सक्थे, तर के हो रे भन्दा अब म दुब्लाएर ख्यौटो भएपछि त गाउँलेले बिचरा भन्ने भए, अनि त्यो हुन भन्दा बरु यसलाई यस्तो लगाइदिएर चामल फुकेर मलाई खान्दै थिए रे, अब केमा हालेर खान्दै थिएँ, मैले नि कप्प खाइहालेँ।
खानेकुरामा ख्याल गर्नु छैन।
अब
मेरै बुढी मात्रै यस्तो हो कि यो संसारमा, यो दुनियाँमा अरूका बुढी पनि यस्तै खालका सोचाइ, यस्तै खालका भरम बोकेका छन् हो।
मेरो पोइ मात्रै यस्तो स्वास्नीको कुरा नमान्ने छ कि अरूका पनि यस्ता छन् भन्ने कुरा छ। यहाँ जिन्दगीमा धेरै घरको अनुभव गर, जसले जसले स्वास्नीको कुरा मान्छ, स्वास्नीलाई खुसी राख्छ, स्वास्नीसँग साथसाथै हिँड्छ, काममा जेमा भए पनि स्वास्नीसँग सल्लाह गर्छ, त्यस्ता छोरा मान्छेको प्रगति भयो। तिमी जस्ता घरमुखे मान्छे भनेको दुर्गति।
मैले किन सल्लाह ल्याएको छैन?
अब यही घर पनि भत्किएर जाने बाहेक तिम्रो उपलब्धि जिन्दगीमा केही भएछ भने त मलाई थुक्क भनेर थुकौला, ल म ग्यारेन्टी दिन्छु।
म सँगसँगै हिँडेको छैन। यस्तो त छ दिमाग, अब के भन्ने?
मेरो सल्लाहमा हिँड भन्छु, त्यही भएर इज्जत गर मेरो।
तिम्रो सल्लाहमा हिँड्ने भनेर त्यो नचाहिने नचाहिने धामी झाँक्रीको पछाडि लागेर मैले 1-1.5 लाख रुपियाँ खर्च गरेर सक्ने?
1-1.5 लाख होइन कि, मैले 80 एक्स्ट्रा खोजेको, 70,000 हो मेन हुनलाई, 10,000 हामीलाई चोखा लुवा सुवा किनेर लाम्ला भनेर खोजेको हो। अब त्यति भइसके पछाडि एकचोटि पूजा लगाएपछि तिमीले नि काम पाउँछौ रे के, तिमीले काम पाएपछि त संसार भो त गाईले नि दुध दिन्छ अरे, तिमीले नि काम पाउँछौ अरे, म पनि दुब्लाउँछु अरे, अनि
त्यस्ता फसादमा घरमा अन्नदाना खाने ऊ छैन। गाईलाई दुध दिनलाई दुध दिने खालको घाँसहरू काटेर खुवाउनु पर्छ सुनिता। घरमा राम्रो हुनलाई घरलाई सरसफाइ राखेर शान्ति सुखी राख्नुपर्छ।
शान्ति सुखी त
त्यो सब झाँक्रीलाई ल्याएर पूजा लगाउनु पर्दैन। तिमीले साँझ बिहान पूजा गर त घरमा राम्रोसँग, त्यही शान्ति हुन्छ।
तेल किन्ने पैसा छैन, धुपत्ती किन्ने पैसा छैन, केले पूजा गर्ने?
ए घरमा पूजा साँझ बिहान गर्नलाई धुपबत्ती, त्यो 10 रुपियाँको धुपबत्ती, तेल एक पोका 100-150 को एक पोका तेल किन्ने तिमीसँग पैसा छैन। अनि त्यो झाँक्री धामीले भनेकोमा कालो बोको र चाहिँ ऊ ठडाउन 80,000 चाहिँ तिमीलाई ऋण खोजेर पैसा छ होइन? कस्तो भरममा परेको तिमी। लु हिँड, तिमी तयार भइहाल। मैले त्यो काठमाडौँ जाने भनेर 1000-1500 खोजेको थिएँ, भाउजूलाई पनि 2-3 हजार भनेको छु, बरु म त्यही 2-3 हजार लिएर जाम्ला 2-4 दिनपछि कामको लागि। मसँग 1000-1500 रुपियाँ छ,
ए तेरी भाउजूले तँलाई चाहिँ पैसा दिन राजी भई
दिनु भयो होइन के? भैँसी किन्ने भन्दै हुनुहुन्थ्यो, मैले भने म काममा काठमाडौँ पुगेँ भने तुरुन्तै पठाइदिन्छु काम गरेको पैसा, भाउजू मलाई बाटो खर्च त्यति गाडी भाडा गरिदिनु भनेर भनेको छु।
त्यस्तो चन्डाल नि के हेर्नु न, स्वास्नीलाई ऋण नदिने तपाईँलाई दिने, के हो त तिनको नियत ल भन्नु त?
हुन्छ हेरौँला भनेर भन्नु। कस्तो बुद्धि हो कि तिम्रो। म काममा जाने मान्छे, देवरको समस्या सम्झेर अनि त्यही झाँक्रीलाई दिनलाई त हो नि तिमीले दुनियाँ मागेको।
मैले चाहिँ के खाएर मैले लुवा लाएर हिँड्छु भनेर मागेको हो र? मैले त घरमा ताला लाउने गरेर मान्छेले मसँग ऋण माग्न आएर भनेको थिएँ मैले त,
तिम्रा कुरा दुनियाँ बाइसा कुरा गर्दै 22 ठाउँमा हिँड्छौ अनि थाहा हुन्न मान्छेलाई तिम्रो बानी बेहोरा कस्तो छ, तिमी कस्तो गर्छौ भन्ने उनलाई अनुभव छैन।
कसरी थाहा हुन्छ?
यही घरमा बसेर यत्रो बुढी भएको मान्छेलाई खुरुक्क भित्र हिँड, तिमी त्यो कपडा लगाऊ, अब तिमीलाई अस्पताल लग्छु अनि त्यसपछि धामी झाँक्रीका पछि लग्छु म।
जान्न म त कहीँ म जान्न है, मलाई बाउलाई भन्न नखोज, मैले फेरि
आऊ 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 छिटो अस्पताल, अस्पताल जाने पहिला। बाउलाई भनेको होइन के, कस्तो कुरा नबुझेको?
हानिदिउँला अहिले फेरि।
एन्जाइटी डिप्रेसन भनेको बाउलाई भएको होइन,
त्यो कुरा नगर, मलाई केही भएन।
मानसिक समस्या हो।
मलाई पहिला 80,000 ल्याउ न त, अनि
80,000 भएर पो दिने त, 1000-1500मा हुन्छ तिम्रो दिमाग ठिक।
खोज त्यत्रो किकनिक बेचेर ल्याएर भयो नि ल्याउ जाऊ, किकनिक बेच जाऊ, किकनिक बेचेर भयो नि लिएर आऊ जाऊ।
ल चल, यस्ता बौला कुरा गर्ने।
छड छड के मलाई
हेर त, यस्तै प्रब्लम कति यो समाजमा कतिका श्रीमतीलाई भइराख्यो होला।
किन फेरि किन टाँसिँदै आउँछ कि, किन छुन्छस् मलाई जतिखेर पनि, किन छुने अर्कालाई जतिखेर पनि, घस्र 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 टाँसिन खोज्ने, टाँसिए गति पर्थे भने जस्तो गर्ने।
के भयो छोएर? तिमी मेरो स्वास्नी हो कि को हो? तासिन खोजेको हो र म?
त्यो त किन छुन्छ के यसरी, किन छुन्छ?
हिँड,
मैले निको मान्दैन के मलाई छोएको, नाङ्गै छु म।
कपडा लगाऊ कि अर्को लगाऊ? त्यसो भए यत्तिकै हिँड, ल हस्पिटल हिँड।
छोड भनेको के, छोड छोड,
कस्तो म प्राय मान्छे त होइन नि, तेरो लोग्ने हो त।
जेसुकै होस् किन छुने लोग्ने भए पनि म त मुद्दा हालिदिउँला है चौकीमा गएर, इच्छा विपरीत लोग्ने होस् कि आमा होस्, कहिले कोहीलाई छुन मिल्दैन।
छोएर के हुन्छ? ल हिँड हस्पिटल, हस्पिटल हिँड। ल के पहिला हस्पिटल जाऊँ अनि औषधि खा, डक्टरले के भन्नुहुन्छ त्यही अनुसारको औषधि खा, अनि त्यसपछि मुद्दा हाल्ने होस् कि के गर्ने होस् गर्लेस्। ल आइज आइज।
तँलाई त मैले पहिला मुद्दै चाहिँ हाल्छु ल हिँड, मलाई छुनी।